वेल साथीहरू, आज हामी अब तपाईहरुलाई आजको यो भिडियो मार्फत मैले यो राजमार्ग चौराहादेखि नारायणगढ जाने बाटो जुन बाटो निर्माण कार्य भइरहेको छ त्यसको भिडियो यहाँहरूको माझमा ल्याइरहेको छु र देख्न सक्नुहुनेछ यो राजमार्ग चौराहाभन्दा अलिकति अगाडिको दृश्य देख्न सक्नुहुन्छ। तालिम केन्द्रदेखि अगाडिको दृश्य यस्तो रहेको छ, बाटो निर्माण हुँदैछ। यो सेक्सनमा चाहिँ तपाईँको अगाडि देख्न सक्नुहुनेछ राइट साइडमा पिच भइसकेको अवस्था छ भने यता लेफ्ट साइडतिरको अन्य कामहरू हुँदैछ हैन। यहाँबाट हामी पिचमा आइसकेका छौँ र यता लेफ्ट साइडमा देख्न सक्नुहुनेछ बाटो निर्माणको कामहरू भइरहेकै छ, तर राइट साइडमा भने एकदमै राम्रो पिच भइसकेको छ। हेरौँ यो पिच कहाँसम्म रहेको छ। र यो साइडमा देख्न सक्नुहुनेछ कन्फरेन्स हल रहेको छ हैन। पहिला यो ठाउँमा चाहिँ हाम्रो औद्योगिक प्रदर्शनीहरू लाग्ने गर्थ्यो, अहिले पनि लाग्ने गर्छ। र देख्न सक्नुहुनेछ यो बाटो लेफ्ट साइडमा बन्ने अवस्थामै रहेको छ भने यता राइट साइडमा जुन पिचमा म अगाडि बढिरहेको छु र देख्न सक्नुहुनेछ साइड साइडमा यता ग्रेडरहरू, डोजरहरू देख्न सक्नुहुनेछ। साइडमा यता लेफ्ट साइडमा बाटो निर्माण गर्दै गरेको अवस्था छ अहिले। र यहाँदेखि पुनः बाटो चाहिँ अफरोडिङ सुरु भएको छ। यहाँदेखि यता भने देख्न सक्नुहुनेछ तपाईँले हैन, रोलरहरू रहेको छ र अगाडि बाटो चाहिँ जीर्ण नै रहेको छ हैन, बन्दैछ बाटो भर्खरै। यता त अझै कामहरू थुप्रै बाँकी नै रहेका छन्, देख्न सक्नुहुनेछ। के कस्तो अपडेट रहेको छ हेर्न सक्नुहुनेछ हैन। बाटो बन्ने क्रम जारी नै देखिन्छ यता पनि। म गुडिरहेको जुन यो बाटो रहेको छ यो चाहिँ तपाईँको पुरानै पिच रहेको छ हैन, भने यता राइट साइडमा भने अब बाटो बनाउने काम भइ नै रहेको छ। अहिले हामी बुटवल नारायणगढ सडक खण्डमा छौँ साथीहरू र राजमार्ग चौराहादेखि अलि अगाडि आइसकेका छौँ हैन। यो आर्मी ब्यारेक अगाडि आइसकेका छौँ। यतिखेर यो साइडमा देख्न सक्नुहुनेछ हैन, आर्मी ब्यारेक अगाडि आइसकेका छौँ र देखाउँदैछौँ आजको यस भिडियोमा यो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत चौराहादेखि अगाडिको बाटो के कति निर्माण भएको छ, के कति बाटोहरू प्रगति भएको छ हैन, त्यो देखाउँदैछु आजको यस भिडियोमा तपाईँको सम्पूर्णलाई।
पनि बाटोको निर्माण गर्ने काम भइरहेको छ यता पनि होइन। धेरै नै बाटो निर्माण गर्न अझै बाँकी रहेछ। बुटवलभन्दा अलिकति अगाडि आइपुग्दा हामी यस्तो दृश्य देख्न सक्छौँ होइन। र अब केही मिनटमा नै हामी धागो कारखाना अगाडि पुग्दैछौँ होइन। धागो कारखानाको गेटनेर पुग्दैछौँ साथीहरू। अब बाटो भने एकदमै खराब रहेको छ। यहाँ आएर फेरि हामी पुरानो पिचमै आइपुगेका छौँ। यो पहिलेकै पुरानै पिच हो साथीहरू होइन। र साइड साइडमा गिट्टी बालुवाहरू अथवा बाटो बनाउनको निम्ति चाहिने सामग्रीहरू थुपारिएको देख्न सकिन्छ यतिखेर। र फाइनली हामी चाहिँ यो धागो कारखाना अगाडि पनि आइसकेका छौँ। र यहाँको दृश्य यस्तो रहेको छ साथीहरू होइन। हामी यहाँ सुखौरा खोला पुलमा आइसकेका छौँ। सुखौरा खोलाको पुलमाथि आइसकेका छौँ र यतातिर खासै बाटोहरू त्यति खनेको देखेको छैन। यहाँ भने तपाईँको पिच भइसकेको छ। फेरि अगाडि आएर देख्न सक्नुहुनेछ, अति नै राम्रो पिच बनिसकेको छ। यो दायाँ साइडमा बाटोको दाहिने साइडमा भइसकेको छ भने यता लेफ्ट साइडमा धुलाम्मे यस्तो धुलो उडिरहेको छ, देख्न सक्नुहुनेछ होइन। यो भनेको धागो कारखानादेखि अलिकति अगाडि आइसकेपछि फेरि पनि हामीले दाहिने साइडमा बाटो पिच भएको देख्न सक्छौँ, जस्तो कि तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ होइन। लेफ्ट साइडमा तपाईँहरूले धुलै धुलो उडिरहेको देख्न सक्नुहुनेछ भने राइट साइडमा तर पिच, कालो पिच बनिसकेको छ यहाँनिर।
यहाँ भने बाटो ब्लक गरिएको जस्तो देखिन्छ हैन, तर यहाँबाट अलिकति स्केप गर्ने ठाउँ चाहिँ रहेको छ हैन। यहाँबाट पनि अझै अगाडि बढ्दैछौँ हामीहरू। र हेर्दै जाउँ यो बाटो कहाँसम्म पिच रहेको छ हैन, तपाईहरुलाई देखाउने छु आजको यस भिडियोमा। र जो कोही साथीहरूले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले सब्सक्राइब गर्नुहोला र त्यसै गरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला। र यो भिडियो बनाउने क्रममा थुप्रै नै इफोर्टहरू लगाउने गर्छु मैले हैन। यस्तो धुलामय बाटोहरूमा हिँड्नु परेको छ यो 12 बजेको यो चर्को घाममा हैन, तपाईँले देख्न सक्नुहुनेछ। दिउँसोको 12 बजेको चर्को घाममा यहाँ पनि देख्न सक्नुहुनेछ बाटो बनिरहेको छ हैन। लेफ्ट साइडमा त अब पिच नै भएको छैन अहिलेसम्म। यहाँसम्म बाटो आइसक्दाखेरि हामीले राइट साइड मात्रै पिच भएको देख्न सक्छौँ यहाँनिर। यता अगाडि आइसकेपछि यहाँदेखि पुनः हामीले चाहिँ बाटो ग्राभल अवस्थामै पाउँछौँ हैन। बाटो बिग्रिएको छ, यहाँनिर पनि बाटोहरू भत्काइएको छ पुरानो बाटोलाई पनि। र यहाँनिर देख्न सक्नुहुनेछ फेरि पुरानै बाटोमा हामी आइसकेका छौँ, फर्किसकेका छौँ पुरानै बाटोमा। पुरानै बाटोमा आइसकेका छौँ साथीहरू हामी फेरि। पुरानो बाटो छ होइन, त्यसले गर्दाखेरि बिस्तारै जानुपर्ने हुन्छ। पछाडिबाट ठुल्ठुला बसहरू पनि पुरै रन्किँदै आइरहेको अवस्था छ। यहाँनिर एउटा ठुलो पुल पनि निर्माण भइरहेको छ होइन। बाटो मात्रै बनाएर भएन साथीहरू, यहाँ पुलहरू पनि निर्माण गर्नुपर्ने अवस्था छ अहिले। बाटो अब चौडा गर्ने भएपछि त पुललाई पनि बढाउनु पर्नेछ, चौडा गर्नुपर्नेछ होइन। ल फाइनली हामी भलुहीसम्मको बाटो हेर्दाखेरि यस्तो रहेको छ साथीहरू, तपाईँले देखिहाल्नुभयो होइन। कतै पिच, कतै अब पिच प्रायः जसो राइट ह्यान्ड साइडमा, अब बाटोको दाहिने साइडमा चाहिँ पिच भएको छ भने कुनै कुनै ठाउँमा अझै पिच बनाउने काम जारी नै छ। भलुहीसम्म आइसकेका छौँ हामीहरू, भलुहीसम्म। धुलो नउडोस् भन्ने हिसाबले यहाँ सिँचाइ पनि भइरहेको छ। सिँचाइ गर्ने काम पनि भइरहेकै छ साथीहरू होइन।
ठुलो पुल बन्दैछ, दाहिने साइडमा देख्न सक्नुहुनेछ। फाइनली हामी भलुहीको बाट बजार चाहिँ क्रस गरिसकेका छौँ। भलुहीदेखि पूर्वतिर आउँदाखेरि तपाईँहरूले यस्तो देख्न सक्नुहुनेछ, यस्तो किसिमको दृश्य रहेको छ। यहाँ पनि राइट ह्यान्ड साइडमा बाटो पिच रहेको छ भने लेफ्ट साइडमा चाहिँ पुरै धुलाम्ने बाटो रहेको छ। यता साइड साइडमा यो कङ्क्रिटहरू खसालिएको छ बाटो निर्माण गर्नको निम्ति। अगाडि गएर डाइभर्जन रहेको छ साथीहरू होइन। त्यहाँ पुरै धुलो उडाउँदै आइरहेको छ एउटा गाडी, हङ्सी सिमेन्टको मिक्सर रहेको छ होइन। बाटो एकदमै खतम रहेको छ र फेरि पनि तपाईँहरूलाई मैले यहाँबाट बाइकलाई घुमाइसकेको छु होइन। फेरि म भलुहीतर्फ नै लाग्दैछु किनभने बाटो एकदम खतम छ। आजलाई तपाईँहरूको लागि यो बाटोको अपडेट मैले यति नै राख्न चाहन्छु साथीहरू होइन। बाटो निकै नै खतम छ।
एकदम खतम छ होइन। बाटो छ खतम। यस्तो खतम छ कि है, बाइक स्यापेर हैरान छ।
चेकिङ चलिरहेको छ साथीहरू, चेकिङ चेकिङ चेकिङ। हामीलाई रोक्नु हुँदैन उहाँहरूले। बाटो कस्तो बबाल छ साथीहरू।
नेसनल कन्भेन्सन सेन्टर देख्न सक्नुहुन्छ यो साइडतिर होइन। पहिलाको र अहिले पनि लाग्ने गर्छ यहाँ प्रदर्शनहरू लगाउने गरेको छ, यही कोठाभित्र लगाउने गरिन्छ साथीहरू। बाटो भने अब फेरि हामी बुटवल राजमार्ग चौराहामा पुग्दैछौँ होइन। राजमार्ग चौराहाभन्दा अलिकति अगाडिको दृश्य हेर्दै हुनुहुन्छ यहाँहरू यतिखेर। राजमार्ग चौराहाको दृश्य देख्न सक्नुहुनेछ। पानी छिटाइ गरिएको छ, बाटो पुरा असाढको जस्तो फिल भइरहेको छ, तर पानी चाहिँ परेको छैन। आज पानी पर्ला जस्तो भइरहेको थियो तर पानी परेको छैन। आजको यो भनेको कृत्रिम वर्षा भनौँ न, पानी सिँचाइ गरिएको छ र बाटो एकदम धुलाम्य भएको छ। प्रकारको दृश्य देख्न सक्नुहुनेछ होइन, बाटो एकदम खतम। यहाँदेखि म लाग्दैछु अगाडि। यहाँ भने सुटिङ कार्य भइरहेको छ है।